पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, पेट्रोल डिजेल र ग्यासको मूल्य बढ्यो। 2 हप्ता नपुग्दै विवादमा सरकार। श्रममन्त्री दीपक कुमार शाह पदमुक्त। रासोपामा राइट टु रिकलको पहिलो शिकार बने श्रममन्त्री। 13 दिनमै आउट। मन्त्री पद धरापमा परेपछि शाहले गरेका थिए माइन्युट चलाउने दौडधुप, भने स्पष्टीकरण दिन पाइन। मन्त्रीबाट श्रीमान बर्खास्त, श्रीमतीले दिइन स्पष्टीकरण। बिना स्पष्टीकरण पदमुक्त गर्नु नै सुशासन हो भने सुशासनको परिभाषा फेरि पढ्नुपर्छ। एमबीबीएस पास गराइदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका थिए बर्खास्तीमा परेका श्रममन्त्री शाह। सुशासनमा रासोपा निर्मम, प्रश्न उठ्ने बित्तिकै बर्खास्त। भेप सुन तस्करी प्रकरण, पूर्व सभामुख महरा र छोरा राहुल मुख्य योजनाकार, कर्मचारीदेखि व्यापारी सम्मलाई मुद्दा। सुन तस्करी प्रकरणमा महरा र भन्सारका कर्मचारी समेत 28 जना विरुद्ध मुद्दा दायर। 7.75 करोडको बिगो। दीपक भट्ट र सुलभ अग्रवाल कोरोना कालमा साथ, 373 करोडको सेयर कारोबारमा अन्तर्घात। प्रधानमन्त्रीले गराए स्वास्थ्य मन्त्रीलाई सचेत। शेरबहादुर देउबा दम्पतिलाई विभागले चैत 23 गते नै मागेको थियो पक्राउ गर्न अनुमति। आफ्नो निर्णयबाट पछि हट्यो सरकार। परिचय पत्रकै आधारमा कानुन व्यवसायी सिंहदरबार प्रवेश गर्न पाउने। केपी ओली र रमेश लेखक रिहाईले सरकारलाई धक्का। गौरीबहादुर आयोगको प्रतिवेदन हावादारी साबित। उपसभामुख प्रकरण, बालेन्द्र हाबी हुँदा फेरि निरीह देखिए रवि लामिछाने। पूर्व प्रधानमन्त्री देउबालाई इन्टरपोल मार्फत नेपाल ल्याउन कति सम्भव, हेर्नुहोस् 5 प्रश्नोत्तर। कर कर्मचारीलाई आचार संहिता, अनधिकृत भेट नगर्नु, एजेन्ट नबन्नु। प्रविधि मार्फत सरकारलाई खबरदारी गर्न डिजिटल प्रतिपक्ष सञ्चालन। सेनाका नवनियुक्त अधिकृतहरूलाई प्रधानमन्त्री शाहले भने राष्ट्र सेवामा समर्पित हुनुहोस्। श्रम मन्त्रालय तत्काललाई प्रधानमन्त्री बालेन शाहले राखे। मन्त्री परिषदको कार्यविभाजन हेरफेर, बालेनसँग अब 3 मन्त्रालय। उपसभामुखमा श्रम संस्कृतिकी उम्मेद्वार रुबी कुमारीलाई रासोपाको समर्थन। उपसभामुखमा उम्मेदवारीपछि रुबी कुमारीको प्रतिक्रिया, म सक्छु, देशलाई साथ दिन्छु। जेनजी रुबी कुमारी उपसभामुख बन्ने पक्का। उनी को हुन्, उनको ब्याकग्राउन्ड कस्तो छ, यसबारेमा पनि विशेष जानकारी। रासोपाको दुई शक्ति केन्द्रका कारण उपसभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई झड्का। रुग्ण उद्योग चलाउन नयाँ रणनीति बनाउँदै सरकार। नागढुङ्गा सुरुङ मार्गको टोल शुल्क निर्धारण। काठमाडौँ भित्रिँदा र बाहिरिँदा फरक फरक दस्तुर, कुन गाडीका लागि कति, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको जिकिर, उपसभामुखमा उम्मेद्वार र पार्टी दुवै हेऱ्यौं। पाटनमा दाजुभाइको ज्यान लिने मुख्य अभियुक्त साईको पुष्टि। तात्तातै सत्ता सङ्घर्षको प्रष्ट सङ्केत। सरकार गठन गर्ने बेला नै भएको थियो विवाद। कङ्ग्रेसमा फुट रोक्न शेखर सक्रिय। संवादका लागि विशेष महाधिवेशन स्वीकार्नुपर्ने गगन थापाको शर्त। कलाकार बलि विरुद्ध न्युयोर्क प्रहरीमा उजुरी। विद्यार्थी भर्ना वैशाख 15 र पठन पाठन 21 गतेबाट हुने। मोबाइल डेटा सेवामा सब्सक्रिप्सन मोडल लागू गर्ने सरकारको तयारी। रासोपाका सभापतिले समर्थन गर्ने वचन दिएपछि उपसभामुखमा उम्मेदवारी दिएका हौं। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भने पक्राउ पर्नासाथ अभियुक्त सार्वजनिक गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। नयाँ वर्षदेखि उपत्यकामा रात्रिकालीन बस सञ्चालन गर्ने बारेमा छलफल। 2 दिने विदाले शैक्षिक क्यालेन्डरमा असर पार्नेमा नेसनल प्याप्सनको चिन्ता। श्रम मन्त्रीलाई पदमुक्त गरेपछि पूर्व अर्थमन्त्री खनालले गरे रासोपाको प्रशंसा। सवारी चालक अनुमति पत्र छपाई तीव्र। बिचौलियाको कब्जामा देशभरि जग्गा पास र नापी, लेखापढी नभएको कामै हुन्न। कंग्रेसमा दलको नेता चयनमा कि चलो। एमालेको नागरिक संवाद मोडालिटीमा हेरफेर। लोकतन्त्र र नागरिक अधिकार संरक्षणमा सर्वपक्षीय संवाद थाल्ने। उपसभामुखमा उम्मेदवारी दिएकोमा असन्तुष्टि जनाउँदै राप्रपा कोशीका प्रवक्ताले गरे पार्टी छाडेको घोषणा। सृजनाको दुखान्त, छोरी जन्मेपछि श्रीमान बिते, अहिले आफै मारिन्। हेल्लो सरकारमा बढ्यो उजुरी। फेसबुकदेखि लिङ्कडिनसम्मका गुनासो सङ्कलन। सिराहा कुटपिट प्रकरण, मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी। औषधि व्यवस्था विभागका महानिर्देशक ढकाललाई मन्त्रालय तानियो। छुटेका जुन्जी सहित परिवारका सदस्यलाई रोजगारी दिने निर्णय। प्रलोभनमा पारेर महिलाको सम्पत्ति जफत गर्ने पक्राउ। फोटो पत्रकार नरेन्द्र श्रेष्ठको तस्बिर वर्ल्ड प्रेस फोटोमा उत्कृष्ट। उक्त तस्बिरमा जलेको सिंहदरबार। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणमा सभामुखको चासो। योजना आयोगमा 6 सदस्य नियुक्त, को को परे यसबारेमा विशेष जानकारी। कञ्चनपुर कारागार झडप, 16 कैदीबन्दी बाँके सारिए। गोकर्णेश्वरमा 2 जनामाथि चक्कु प्रहार, 5 जना पक्राउ। सरकारलाई कंग्रेस एमालेका सांसदहरूले भने गैरकानुनी गतिविधि नगर्नु। संसदको अधिवेशन आजदेखि अन्त्य हुने। कञ्चनपुरमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 6 जना घाइते। एकै दिनमा 51वटा फार्ममा विभागको अनुगमन। ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिकाले आइतबार बिदा नदिने, कार्यालय समय पनि 10 देखि 5 नै कायम। इरानका राष्ट्रपतिले भने इरानको हात ट्रिगरमै रहनेछ। इरान युद्धमा सहयोगका लागि नेटोलाई दबाब दिँदै ट्रम्प।
खेलौना जस्तै भन्दै गरे उपहास। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा असुरक्षित यौन सम्पर्कपछि गर्भावस्थाको बारेमा के चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने यसका समाधानका उपायहरू के कस्ता छन्, यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल चैत 27 गते शुक्रबार, इस्वी सम्वत 2026 अप्रिल 10 तारिक, आज वैशाख कृष्ण अष्टमी रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको प्रसङ्गबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा निगमलाई ठूलो घाटा भइरहेकाले नयाँ मूल्य समायोजन गरिएको जनाइएको छ। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपैयाँ र डिजेल मट्टीतेलमा 25 रुपैयाँ मूल्य वृद्धि गरिएको छ। अब पेट्रोलको मूल्य विभिन्न क्षेत्रमा 216.50देखि 219 रुपैयाँसम्म पुगेको छ भने डिजेल मट्टीतेल 204.50देखि 207 रुपैयाँसम्म कायम गरिएको छ। भन्सार महसुल र पूर्वाधार विकास कर समायोजन पश्चात निगमलाई पाक्षिक रु 10 अर्ब 21 करोड 91 लाख अझै घाटा हुने अवस्था छ। हालको अवस्थामा निगमलाई पेट्रोलमा प्रति लिटर रु 16.65, डिजेलमा प्रति लिटर रु 109.50 तथा एलपी ग्यासमा प्रति सिलिन्डर 416 घाटा रहेको छ। निगमलाई पाक्षिक रूपमा कुल जम्मा रु 10 अर्ब 21 करोड 91 लाख घाटा हुने देखिन्छ, आयल निगमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसैगरी एलपी ग्यासमा प्रति सिलिन्डर रु 100 र हवाई इन्धन आन्तरिकतर्फ 6ले वृद्धि गरिएको निगमले जनाएको छ। अब 14.2 केजी ग्यासको मूल्य 2010 रुपैयाँ पुगेको छ भने हवाई इन्धन आन्तरिक पनि प्रति लिटर 6 रुपैयाँले बढाइएको छ। मूल्य वृद्धि गरे पनि निगमलाई अझै पाक्षिक रूपमा करिब 7 अर्ब 81 करोड रुपैयाँ घाटा हुने जनाइएको छ। निगमले निरन्तर घाटा बढीमा इन्धन आपूर्ति प्रभावित हुन सक्ने भन्दै उपभोक्तालाई मितव्ययी रूपमा पेट्रोलियम पदार्थ प्रयोग गर्न आग्रह समेत गरेको छ। चैत 13 गते गठन भएको नयाँ सरकारले 2 हप्ता नबित्दै विभिन्न विवाद र निर्णयका कारण धक्का बेहोर्न थालेको छ। सरकारले लिएका कदमहरूले अपेक्षित सन्देश दिन नसकेको भन्दै सर्वसाधारण समेत सामाजिक सञ्जालमा प्रश्न उठाउन थालेका छन्। गत साता एमाले प्रदेश सांसद रेखा शर्मालाई रातारात पक्राउ गरिएको थियो, तर अदालतको आदेशपछि उनी एकाएक रिहा भइन्। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पनि तोकिएको समयभित्र मुद्दा दर्ता हुन नसकेपछि सरकारी वकिल कार्यालय र प्रहरीको सहमतिमा रिहा भइसकेका छन्। यसअघि काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाललाई पनि बिहान पक्राउ गरेर बेलुकी छाडिँदा सरकारी कदमप्रति प्रश्न उठाइएको थियो। भदौ 23 र 24 को घटना छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोग प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सुरक्षा निकायमाथि छुट्टै समिति गठन गर्ने सरकारको निर्णय नै पहिलो चरणको शङ्काको घेरामा परेको थियो। त्यसैगरी श्रम मन्त्री दीपक कुमार शाहलाई पदबाट बर्खास्त गरिएको छ। पार्टी सभापति रवि लामिछानेले अनुशासन आयोगको सिफारिसका आधारमा मन्त्री शाहलाई बर्खास्त गर्न र मन्त्री मेहतालाई सचेत गराउन प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहलाई निर्देशन दिएका थिए। उक्त निर्देशनको केही घण्टामै मन्त्री बर्खास्त र सचेत गराउने निर्णय सार्वजनिक भएको हो। यी सबै घटनाक्रमले नयाँ सरकारले दिन खोजेको नयाँपन र सुधारको सन्देशमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। छोटो समयमै देखिएका यस्ता विवादास्पद निर्णय र घटनाले सरकारको कार्यशैली र विश्वसनीयतामाथि बहस सुरु हुनुलाई अस्वाभाविक मान्न सकिँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सिफारिसमा प्रधानमन्त्री शाहले मन्त्री शाहलाई बर्खास्त र पदमुक्त गरेका हुन्। रासोपाले फिर्ता बोलाउने राइट टु रिकलको व्यवस्था प्रयोगमा ल्याएको छ भने सोही व्यवस्था अनुसार रासोपाले 13 दिनभित्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका दीपक कुमार शाहलाई फिर्ता बोलाएको हो। मन्त्री शाहले बहालमा रहँदा पदीय मर्यादाको दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउन चलखेल गरेका थिए। त्यसबारेमा रासोपाको अनुशासन आयोगले अध्ययन गरेको थियो। आयोगको अध्ययनपछि पार्टीलाई सोही अनुसार कारबाहीका लागि चैत 25 गते सिफारिस गरिएको थियो। रासोपा पार्टी विधानको धारा 25 को 4 को कले पार्टी सभापतिलाई पार्टीको आदर्श सिद्धान्त र मर्यादामाथि आँच आउन नदिन जिम्मेवारी सुम्पेको र पदको दुरुपयोग भएको अवस्थामा विधानको धारा 69 मा पार्टीले जिम्मेवारीबाट फिर्ता बोलाउन सक्ने व्यवस्था छ। हटाइएका शाह मौत्तरी 2 का प्रत्यक्ष निर्वाचित सांसद हुन्। यद्यपि राइट टु रिकलको पहिलो शिकार श्रममन्त्री बनेका छन् भने 13 दिनमै उनी मन्त्री पदबाट पदमुक्त भएका छन्। त्यसैगरी मन्त्री पद जोगाउन माइन्युट सच्याउन दौडधुप गरेको समेत पाइएको छ। मन्त्री पद नै धरापमा पर्ने भएपछि शाहले अर्को जुक्ति लगाएका थिए। बोर्डको बैठकमा सदस्यको रूपमा हस्ताक्षर गरेको माइन्युट हटाउने प्रयत्न गरे। त्यसका लागि मन्त्री शाह बोर्ड सदस्यहरू कहाँ समेत पुगेका थिए। उच्च स्रोतका अनुसार मंगलबार बिहान 9 बजे वीर अस्पताल पुगेका थिए भने श्रेष्ठलाई श्रीमती आमन्त्रित विज्ञको रूपमा ल्याएको भन्दै अर्को माइन्युटमा हस्ताक्षर गरिएको थियो। उक्त स्रोतले भन्यो, केहीले गरे, केहीले हस्ताक्षर गर्न मानेनन्। बुधबार स्वास्थ्य सीमा कार्यक्रम सुरु भएको 10 वर्ष पुगेसँगै बीमा बोर्डले महत्त्वपूर्ण उपलब्धि सार्वजनिक गर्ने कार्यक्रम थियो, जसमा शाहलाई प्रमुख अतिथिको रूपमा बोलाइएको थियो। स्वास्थ्य मन्त्रालय र बीमा बोर्डका कर्मचारीको सहभागितामा भएको कार्यक्रममा स्वास्थ्य मन्त्री निशा मेहता भने कार्यव्यस्तताका कारण अनुपस्थित भएकी थिइन्। करिब 15 मिनट बोलेका शाहले स्वास्थ्य मन्त्रालय र कर्मचारीहरूको कार्यशैलीप्रति आपत्ति पनि जनाएका थिए। बोल्ने क्रममा उनले स्वास्थ्य मन्त्रालयदेखि स्वास्थ्य बीमा बोर्ड, अस्पताल र स्वास्थ्यकर्मी समेतलाई दोषारोपण गर्दै सरकारको कार्यक्रममा असन्तुष्टि पोख्ने भए। स्वास्थ्य मन्त्रालय र बीमा बोर्डका कर्मचारीलाई बीमा असफल बनाएको भन्दै आक्रोश समेत पोखेका थिए। यद्यपि मन्त्री पद धरापमा परेपछि शाहले माइन्युट सच्याउने दौडधुप अगाडि नगरेका होइनन्। उनले दौडधुप गर्दा गर्दै पनि रासोपाले उनलाई पदमुक्त गरिसकेको छ। त्यसैगरी यसबारेमा उनले प्रत्यक्ष रूपमा पनि बोलेका छन्। उनले भने, मेरो क्षमता र क्यापेबिलिटी देखेर यो मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। हटाउने अधिकार पार्टीको पनि छ, प्रधानमन्त्रीज्यूको पनि छ। उहाँलाई अहिलेको स्थितिमा हटाउ जस्तो लाग्यो, ठिकै छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर एकचोटि स्पष्टीकरण सोध्नका लागि बोलाएको भए पनि हुन्थ्यो, आफ्नो कुरा राख्नका लागि बोलाएको भए हुन्थ्यो, त्यति मात्र हो, अरू केही छैन मलाई भन्दै उनले भने। स्पष्टीकरणसम्म दिन पाइने भन्दै उनले दुखेसो भने गरेका छन्। शाहले भने बिना सोधपुछ एकाएक कारबाही गरिएकोमा चित्त दुखाएका हुन्। घटनामा जोडिएकी उनकी पत्नी जुनु श्रेष्ठले पनि आफ्ना कुरा राख्न समेत नदिई बर्खास्त गरिनु दुखद भएको बताएकी छन्। बोर्डमा आफ्नो नियुक्ति योग्यताको आधारमा भएको जिकिरसहित स्पष्टीकरण दिएकी उनले शैक्षिक पृष्ठभूमि र अनुभव विस्तारमा उल्लेख गरेकी छन्। उनकी श्रीमतीले भनिन्, म टिचिङ हस्पिटल त्रिभुवन विश्वविद्यालय अप्टोमेट्रीमा स्नातक पढेको हुँ। त्यस विषयमा स्नातक तहमा म त्यहाँको स्वर्ण पद विजेता थिएँ। त्यसपछि मैले अस्पतालमा काम गरेँ, क्लिनिकमा पनि काम गरेँ। त्यस लगत्तै मैले फेरि जनस्वास्थ्यमा स्नातकोत्तर गरेँ, जसमा पनि म स्वर्ण पदक विजेता नै हुँ। आफू कसैको पत्नी भएर स्वास्थ्य बीमा बोर्डमा नगएको जिकिर दोहोऱ्याएकी श्रेष्ठले बोर्ड बैठकमा अनुपस्थित भएको आरोप पनि अस्वीकार गरेकी छन्। 2081 भदौमा बेलायत जानु परेकाले मन्त्रालय र बोर्डलाई पूर्व जानकारी गराएको र अनलाइनबाट बैठकमा सहभागी हुँदै आएको उनको भनाइ छ। यसका बावजुद आफूलाई हटाउनु अघि कुनै पनि स्पष्टीकरण नसोधेकोमा उनको गहिरो चित्त दुखाइ छ। यदि यसलाई नै सुशासन भनिन्छ भने सुशासन के हो भन्ने पुनः सोच्नुपर्ने अवस्था आयो भन्दै उनले भनेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी यतार्कोतर्फ मन्त्री शाहको पृष्ठभूमि पनि विवादित नै भएको पाएपछि उनलाई प्रधानमन्त्रीले हटाएका हुन् भन्ने खबर पनि आएको छ। उनै मन्त्री शाह 10 वर्ष अघि एमबीबीएस परीक्षामा पास गराइदिने भन्दै रकम लिएको आरोपमा पक्राउ समेत परेका थिए। रकम ठगी गरेको आरोपमा शाहलाई पक्राउ गरेको सूचना प्रहरीले सामाजिक सञ्जालमा राखेको थियो। शाह 13 दिन अघि मन्त्री बनेपछि उक्त समाचार पुनः सत्तामा आएको थियो, जसको कारण उनको नियुक्तिलाई लिएर सुरुदेखि नै विवाद नै थियो। एमबीबीएस परीक्षा पास गराइदिने भनी रकम लिने वर्ल्ड वाइड कन्सल्टेन्सी पुतली सडकका सञ्चालक महोत्तरी गोनरपुरा 6 घर भई काठमाडौँ महानगरपालिका 12 टेकु बस्ने दीपक कुमार शाह र सोही कन्सल्टेन्सीमा काउन्सिलिङ काम गरी बस्ने सिन्धुली आम्बोटे 9 घर भएका 25 वर्षीय गणेश अधिकारीलाई प्रहरीले पक्राउ गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल सहित 28 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले दायर गरेको आरोपपत्र अनुसार उनीहरूले भेपको भित्री भागमा सुनका साना टुक्रा लुकाएर चीनबाट नेपाल ल्याई त्यसलाई विदेशी बजारमा बिक्री गर्ने सङ्गठित तस्करी सञ्जाल सञ्चालन गरेको आरोप छ। मुद्दामा पूर्व मन्त्री समेत रहेका महरा बाबु छोरालाई मुख्य योजनाकारका रूपमा उल्लेख गरिएको छ। आयोगको आरोपपत्र अनुसार सुन तस्करीमा कर्मचारी सहित 28 जनाको संलग्नता देखिएको छ, जसमा केही चिनिया नागरिक पनि रहेका छन्। राजनीतिक व्यक्तित्व तथा आफन्त। नम्बर 1 कृष्णबहादुर महरा, पूर्व सभामुख, प्रतिनिधि सभाका पूर्व सदस्य। नम्बर 2 राहुल भन्ने रेशम महरा, कृष्णबहादुर महराका छोरा। त्यसैगरी चिनिया तथा विदेशी नागरिक। नम्बर 1 लिहाङ सोङ चिनिया नागरिक, ताओजेङवाङ चिनिया नागरिक, दावा छिरिङ बेल्जियमका नागरिक, साहेबराव पाण्डुरङ मर्गले भारतीय नागरिक सुन खरिदमा संलग्न देखिएका छन्। त्यसैगरी भन्सार कार्यालय कर्मचारीहरू पनि संलग्न देखिएका छन्। अरुण पोखरेल प्रमुख भन्सार प्रशासक, मुक्ति प्रसाद श्रेष्ठ भन्सार अधिकृत, शुभेन्द्र श्रेष्ठ भन्सार अधिकृत, अम्बिका प्रसाद खनाल प्रमुख भन्सार अधिकृत, रमेश कुमार खतिवडा भन्सार अधिकृत, सुवर्णा प्रभा केसी नायब सुब्बा, भुवनराज घिमिरे पनि नायब सुब्बा, उमेश प्रसाद कोइराला नायब सुब्बा, रेवन्त खड्का नायब सुब्बा, मधुसूदन पोखरेल नायब सुब्बा र निर्मल कुमार विक कार्यालयका सुरक्षा गार्ड। त्यसैगरी अन्य व्यक्तिहरूको पनि संलग्नता पाइएको छ। लोकेन्द्र कुमार पौडेल, दिपेश बस्नेत, गोपाल सुवेदी, दिनेश बस्नेत व्यापारी, वेद प्रकाश अग्रवाल व्यापारी, रामकेशव थापा छेत्री, अमृत कार्की, निमा गुरुङ, प्रेरणा थापा, ललिता थापा र दीपिका थापाको पनि यसमा संलग्नता देखिएको छ। त्यसैगरी संस्था र कम्पनीमा टेक्सटर ट्राभल्स एन्ड टुर प्राली पनि यसमा संलग्न देखिएको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारी, राजनैतिक व्यक्ति र तस्करहरूको मिलुमतोमा करिब 8.5 किलो सुन चोरी निकासी र हिनामिना गरेको ठहरसहित यी सबैमाथि मुद्दा दायर गरेको छ र 8 करोड जति बिगो माग दावी गरिएको छ। दीपक भट्ट र सुलभ अग्रवालको बारेमा एउटा ठूलो खुलासा भएको छ। कोरोना कालमा साथसाथै 373 करोडको सेयर कारोबारमा अन्तर्घात गरेको पाइएको छ। त्यति बेला कोभिड-19 को महामारी उत्कर्षमा थियो। लकडाउनले काठमाडौँका सडक सुनसान थिए। कूटनीतिक नियोगको निलो नम्बर प्लेटको गाडी नक्साल नारायण चौरमा रोकियो। प्रहरीले गाडी खोजतलास गर्दा 5000 रुपियाँ पर्ने थर्मल गन 15,000 रुपियाँमा बिक्रीका लागि कतै लगिँदै थियो। गाडीमा थिए शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल। त्यही गाडीबाट प्रहरीले 67 थान थर्मल गन बरामद गर्यो। किर्गिस्तानका अवैतनिक महावाणिज्य दूतावास समेत रहेका सुलभले पदीय मर्यादाको दुरुपयोग गर्दै हजारौं मानिस जीवन मरणबीच सङ्घर्ष गरिरहेका बेलामा थर्मल गन प्रचलित भन्दा 3 गुणा बढी मूल्यमा बिक्री गर्दै आइरहेका थिए। तर त्यसपछि नै उनी कालोबजारीको आरोपमा पक्राउ परे। यो घटनाले शङ्कर ग्रुपको दशौंदेखिको प्रतिष्ठामा धक्का लाग्यो। त्यसपछि बाहिर निस्कन यो समूह विवादास्पद व्यापारी दीपक भट्टसँग पनि जोडिन पुग्यो। एक विवादास्पद व्यवसायी भट्ट, जसले राजनीतिक पहुँच र अदृश्य प्रभाव प्रयोग गर्दै अग्रवालको रिहाईका लागि मेहनत गरे, सुलभ रिहा पनि भए। शङ्कर समूह भट्टप्रति ऋणी बन्यो। त्यही गुणबाट गाँसिएको भट्ट शङ्कर समूहबीचको साझेदारी 7 वर्षमा प्रगाढ नै थियो। तर त्यो साझेदारी अहिले एकअर्काबीच धोकाघात र अन्तर्घातसम्म पुगेको छ। त्यसैको परिणामस्वरूप दुवैले अहिले नेपालको सबैभन्दा ठूलो सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन् र हिरासत समेत पुगेका छन्। अनौपचारिक लिखित नभएको साझेदारीले सृजना गरेको आरोह अवरोह अहिले यत्रतत्र छताछुल्ल छ। दुवै पक्ष कानुनी कटघरामा पुगेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार भट्टले हिमालयन रिइन्सुरेन्स सहित 5 कम्पनीबाट 3 अर्ब 73 करोड रुपैयाँ गैरकानुनी रूपमा सारेर प्रतिस्पर्धी कम्पनीका सेयर सङ्कलन गरेका छन्। यस प्रकरणमा केही प्रमुख व्यक्ति हिरासतमा छन् भने बैंक खाताहरू रोक्का गरिएका छन् र छिट्टै मुद्दा दर्ता गर्ने तयारी पनि छ। 91 वर्ष पुरानो व्यापारिक साम्राज्य अहिले यस्तो जटिल अवस्थासँग जुधिरहेको छ, जुन दुवै पक्षका लागि सबैभन्दा विनाशकारी साबित हुन सक्छ। प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत बनाएका छन्। रासोपाका सभापति रवि लामिछानेको सिफारिसमा प्रधानमन्त्री शाहले मन्त्री मेहतालाई सचेत गराएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। रासोपाका सभापति रवि लामिछानेले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्न र स्वास्थ्य मन्त्री मेहतालाई सचेत बनाउन सिफारिस गरेका थिए। लामिछानेको त्यही सिफारिस बमोजिम प्रधानमन्त्री शाहले स्वास्थ्य मन्त्री मेहतालाई सचेत गराएका हुन्। मन्त्री मेहता चैत 13 गते मन्त्रीमा नियुक्त भई पदभार ग्रहण गरेकी थिइन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली कंग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमती पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा विरुद्ध चैत 23 गते नै काठमाडौँ जिल्ला अदालतमा पक्राउ अनुमति माग गरेको पत्र बाहिरिएको छ। विभाग अनुसन्धान अधिकृत ध्रुवराज शर्माको हस्ताक्षरमा देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानका लागि पक्राउ गर्नका लागि अनुमति मागेको खुलेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री देउवालाई इन्टरपोल मार्फत नेपाल ल्याउन कति सम्भव छ त? पूर्व प्रधानमन्त्री एवं कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी देउवा पत्नी आरजु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भइसके अब उनीहरू कसरी कानुनी दायरामा आउँछन् भन्ने विषय चासो सर्वत्र बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धान जारी रहेका बेलामा देउवा दम्पति उपचारका लागि भन्दै सिङ्गापुर गएका थिए। पछिल्लो पटक उनीहरू हङकङ पुगेर तस्बिर सार्वजनिक भएको थियो भने उनीहरू अहिले कहाँ छन् यकिन नै छैन। जुनसुकै कसुरमा अनुसन्धान जारी रहेका बेलामा व्यक्ति फरार भए विदेशमा पुगेमा इन्टरपोल मार्फत नेपाल ल्याउन सकिन्छ। देउबा दम्पतिको हकमा भने विभागले कुन प्रक्रिया अपनाउँछ? यो मुद्दामा इन्टरपोलको सहयोग कति प्रभावकारी रहन्छ? आउनुहोस् यसबारेमा जानकारी गराउँ। देश बाहिर रहेका भनिएका शेरबहादुर देउबा दम्पति भने अहिलेसम्म कहाँ छन् यसबारेमा कसैलाई पनि जानकारी छैन। यद्यपि हङकङमा रहेको भन्ने खबर आएको छ। यो सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ। सरकारले देउबा दम्पतिलाई हङकङ सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत फिर्ता ल्याउन पहल गर्न सक्छ। नेपाल प्रहरीले पनि सिधै हङकङको सुरक्षा संयन्त्रसँग यसबारेमा औपचारिक अनौपचारिक पहल गर्न सक्छ। यसका अलावा विदेशमा रहेका व्यक्ति फिर्ता गराउन अन्तर्राष्ट्रिय प्रहरी संगठन, जसलाई इन्टरपोलका रूपमा पनि चिनिन्छ, जुन देशमा कसुर गरेको हो त्यस्ता व्यक्तिहरूलाई त्यस देशमा फिर्ता गर्न इन्टरपोलले पनि सहयोग र समन्वय गर्ने गर्छ। यसका लागि जो माथि अनुसन्धान भइरहेको छ त्यस देशको प्रहरीले सदस्य राष्ट्रको हैसियतले इन्टरपोल मुख्यालयसँग फरार रहेका व्यक्तिलाई पक्राउ गर्न सहयोग माग्न सक्छ। इन्टरपोलको 36औं महासभाले नेपाललाई सदस्यता प्रदान गरेको थियो भने देउबा दम्पतिको हकमा पनि इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर फिर्ता ल्याउने प्रयासमा सरकार जुटेको छ। कानुनी व्यवसायीलाई नेपाल बारले जारी गरेको परिचय पत्रका आधारमा सिंहदरबार प्रवेश गर्न दिने व्यवस्था मिलाइएको छ। सिंहदरबार प्रवेशमा कडाई गरेपछि नेपाल बार एसोसिएसनले प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्र लेखेर ध्यानाकर्षण गराएको थियो। नेपाल बारका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले सिंहदरबारको सुरक्षा हेर्ने र प्रहरी प्रमुखबाट आफूलाई शुक्रबार पुरानै अवस्थामा निर्बाध रूपमा सिंहदरबार प्रवेश गर्न पाउने जानकारी दिएको बताए। कानुन व्यवसायीलाई नेपाल बार र बार काउन्सिलले उपलब्ध गराएको परिचय पत्रका आधारमा सिंहदरबार प्रवेश खुला गर्दै सरकार आफ्नो निर्णयबाट पछि हटेको हो। यसअघि सरकारले सिंहदरबारभित्र प्रवेशका लागि कानुन व्यवसायीलाई कडाई गर्दै छुट्टै प्रवेश पास लिनुपर्ने बाध्यात्मक सूचना जारी गरेको थियो। बालेन्द्र शाह नेतृत्वमा नवगठित सरकार भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन कार्यान्वयन हुन नसक्ने मोडमा पुगेको छ। सोही प्रतिवेदनको सिफारिसलाई देखाएर पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पूर्व गृहमन्त्री रमेश लेखक मुद्दा नचली जिम्मा जमानीमा छुटेका छन्। प्रतिवेदनले दोषी किटान गरेका मध्ये उनीहरू सबैभन्दा हाई प्रोफाइल थिए, तर उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाउन पर्याप्त प्रमाण नभएपछि 13 दिनमै छुटेका हुन्। उनीहरूको बयान कागज बाहेक कुनै पनि प्रमाण प्रहरीले जुटाउन सकेको छैन, न त कुनै जारी नै दर्ता भएको थियो। छानबिन प्रतिवेदन आफैमा जारी हो भन्ने अर्थ लगाएर मुद्दा चलाउन खोजिएको थियो, तर त्यस्तो मानकलाई अभियोजनकर्तादेखि न्यायालयसम्मले साथ दिएनन्। प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल कानुनी आधार र अभ्यासलाई नजरअन्दाज गर्दा यस्तो अवस्था आएको बताउँछन्। छानबिन र अनुसन्धान फरक कुरा हो। त्यो प्रतिवेदन अनुसन्धानको थिएन, छानबिनको थियो। उनले भने, छानबिनमा किटान गरिएका कुराकै आधारमा मुद्दा चल्न सक्दैन। त्यसलाई अध्ययन गरी सम्बन्धित निकाय महाधिवक्ताले मुद्दा चल्ने अङ्गका रूपमा विकास गर्नुपर्छ। प्रतिवेदनहरूमा व्यक्तिहरूमाथि लगाएको आरोप वा सिफारिस गरिएका कारबाहीलाई कानुनको दायरामा नल्याई मुद्दा चलाउन आवश्यक विषयको अनुसन्धान वा अभियोजन नगरी हचुवाको भरमा चल्न खोज्दा यस्तो भएको उनको निष्कर्ष रहेको छ। यद्यपि ओली लेखकको रिहाईले सरकारलाई ठूलो धक्का लागेको छ भने गौरीबहादुर आयोगको प्रतिवेदन हावादारी साबित भएको चर्चा चल्न थालेको छ। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दर्ता गराउने क्रममा बिहिबार संसद सचिवालय परिसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाही निराश देखिए। पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर उपसभामुखमा समर्थन जुट्ने कुराले ढुक्क उनी अन्तिम समयमा जिल्लिन पुगे। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि यसअघि उपसभामुखमा खुसबु ओलीको चर्चा थियो, तर राप्रपाले अन्तिम समयमा नेता बुद्धिमान तामाङकी पत्नी सरस्वती लामालाई अघि सार्यो। तर मुस्किल कस्तो भयो भने राप्रपाले अन्य कुनै पनि दलको साथ पाउन सकेन। रविसँग भेटेरै पनि संवाद गरेका उनी उपसभामुख पद मिल्नेमा आफू ढुक्क थिए। बिहिबार पनि उपसभामुखमा समर्थन रहेको बताउँदै रविले फोन गरेपछि मात्रै सांसद लामाले उम्मेदवारी दिएको उनले जिकिर समेत गरेका छन्। सबैसँग कुरा गरेर नै उम्मेदवारी दर्ता गरेको हो। रविजीले भोलि अरू कुरा जे हुन्छ हुन्छ, उम्मेदवारी दिनुस् भन्नुभयो। उनले भने, उहाँहरूले राजनीति गर्नुहुन्छ भने ठिक छ, रासोपाको सभापतिले फोन गरेकैले उम्मेदवारी दिएको हो। उनले आफूलाई धोका भएको सङ्केत गर्दै बाँकी कुराको जिम्मेवारी रासोपालाई भएको बताए। स्वयं पार्टी सभापतिले फोन गरेपछि उम्मेदवारी दिएका हौँ, अब बाँकी कुराहरू उहाँहरूले नै गर्नुहुन्छ। उनले भने, रविजीले किन निर्णय फेर्नुभयो त्यो उहाँको कुरा हो। यसअघि नै सभामुख डिपी अर्याललाई चयन गरेको रासोपाले उपसभामुख बारेमा निर्णय लिन सकेको थिएन। यस्तोमा रविले राप्रपालाई उक्त पद दिने वचन दिएका थिए। उता प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृतिसँग संवादमा थिए। यसअघि रासोपासँग श्रम संस्कृति, राप्रपा र नेपाली कम्युनिस्ट पार्टी तिनैले दल पद मागेका थिए। त्यही कारण उपसभामुख बारेमा निर्णय लिन प्रधानमन्त्री शाह, पार्टी सभापति रवि लामिछाने र सभामुख डीपी अर्याललाई जिम्मेवारी दिएको थियो। तर पल्ला भारी भने बालेन शाह पक्षतर्फ देखियो। उपसभामुख प्रकरणमा बालेन्द्र हाबी हुँदा फेरि रवि लामिछाने निरीह बनेका छन्। आन्तरिक राजस्व विभागले कर कर्मचारीका लागि नयाँ आचार संहिता बनाएको छ। 2074 सालमा ल्याइएको आचार संहिता खारेज गर्दै विभागले आन्तरिक राजस्व विभाग र अन्तर्गत कार्यरत कर्मचारीको व्यक्तिगत तथा सामूहिक आचरण सम्बन्धी आचार संहिता ल्याएको हो। बुधबार स्वीकृत आचार संहिता अनुसार कर्मचारीले करदाता वा सरकारवालाहरूसँग अनधिकृत भेटघाट गर्न पाउने छैनन्। सबै कर्मचारीहरूलाई करदाताको प्रतिनिधि वा एजेन्ट भई काम गर्न रोक समेत लगाइएको छ। पदीय अधिकारको दुरुपयोग गर्न नहुने, सेवाग्राहीबाट कुनै पनि प्रकारको उपहार, दान, दातव्य वा आतिथ्यता स्वीकार गर्न नहुने समेत आचार संहितामा उल्लेख छ। कार्य सम्पादनका क्रममा सेवाग्राहीसँग गैरकानुनी सुविधा नलिन र सरकारी सम्पत्तिलाई व्यक्तिगत प्रयोजनमा प्रयोग गर्न नपाउने गरी आचार संहिता बनाइएको छ। विभागका अनुसार तोकिएको जिम्मेवारी तोकिएको समयभित्र सम्पन्न गर्नुपर्नेदेखि कुनै पनि प्रभाव र दबावमा नपरी पक्षपात रहित कार्य सम्पादन गर्नुपर्ने विषय समेत आचार संहितामा उल्लेख गरिएको छ। करदातालाई दुःख दिने वा झुलाउने काम गर्न नहुने, तोकिएको समयमा कार्यालयमा उपस्थित भई जिम्मेवारी निर्वाह गर्नुपर्ने, कार्यालयमा तोकिएको पोसाक वा कर्मचारी परिचय पत्र देखिने गरी अनिवार्य रूपमा लगाउनु पर्ने समेत आचार संहितामा तोकिएको छ। कर्मचारीले सेवाग्राहीको सम्मान र अधिकारको संरक्षण गर्नुपर्ने, डिजिटल प्रणालीको अधिकतम प्रयोग गर्नुपर्ने आचार संहितामा राखिएको छ भने निर्णय गर्दा र निर्णय कार्यान्वयनमा ढिलासुस्ती गर्न नहुने, आफ्नो पद अनुकूल ज्ञान, सिप तथा दक्षता अभिवृद्धि गर्न निरन्तर प्रयास गर्ने आचार संहिताले भनेको छ। Government 100 promises in 100 days। रासोपाको नेतृत्वको सरकारका हरेक प्रतिबद्धता ट्र्याक गर्ने उद्देश्यसहित युवाहरूले डिजिटल प्रतिपक्ष बनाएर खबरदारी गर्न थालेका छन्। हामीले देश परिवर्तन हुने आशासहित मत हाल्यौँ, तर कुनै पनि लोकतन्त्र मतपेटिका गएर टुङ्गिँदैन। यसबाट झन खबरदारी र प्रश्न सुरु हुन्छ। सरकारले 100 दिने बाचा गरेको छ। अब यसलाई प्रतिपक्षको रूपमा हेर्न र खबरदारी गर्न हामीले डिजिटल प्रतिपक्ष ल्याएका हौँ, डिजिटल प्रतिपक्षको पृष्ठभूमिमा भनिएको छ। यो सँगै टाइमलाइन देखाइएको छ, जसमा दिन, घण्टा, मिनट, सेकेन्ड गरेर सरकारले आफै तोकेको समय सीमाको काउन्टडाउन गरिएको छ। यसरी डिजिटल प्रतिपक्ष नामक वेबसाइट खोल्न साथ देखाइएको यो सन्देश स्किप गरेपछि विस्तृतमा सबै कुरा हेर्न सकिन्छ। यसरी डिजिटल प्रविधिको प्रयोग गरेर सरकारलाई खबरदारी गर्न चाहेका युवाहरूले आफ्नो पहिचान भने खोल्न चाहेनन्। उनीहरू नेपथ्यमै रहेर सरकारमाथि तथ्यगत प्रश्न गर्न चाहन्छन्। प्रविधिको तागतको अगाडि कुनै व्यक्ति अगाडि आएर प्रचारबाजी गर्न आवश्यक नरहेको ती युवाहरूको बुझाइरहेको छ। र साथमा अब प्रविधि मार्फत सरकारलाई खबरदारी गर्न डिजिटल प्रतिपक्ष सञ्चालनमा ल्याएको छ। त्यहाँ हरेक दिन, हरेक घण्टा, हरेक मिनटमा कति काम कति प्रतिशतसम्म पुग्यो, कुन कुन काम सुचारू भयो, कुन कुन काम सुचारू हुन बाँकी छन्, सबै विवरण हेर्न सकिन्छ। त्यो हेर्नका लागि तपाईँहरूले www.pratipaksha.com मा गएर हेर्न सक्नुहुनेछ। सरकारले 100 दिनमा गरेका बाचा पत्र त्यहाँ राखिएको छ भने उक्त बाचा पत्रमा कुन कुन योजनाहरू अगाडि सारिएका छन् त्यसबारेमा त्यहाँ गएर हेरियो भने प्रष्ट हुन सकिन्छ। प्रधानमन्त्री बालेन शाहले नेपाली सेनाका नवायुक्त अधिकृतहरूलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवार भएर राष्ट्र सेवामा समर्पित हुन आग्रह गरेका छन्। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आयोजित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवाज समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पूरा गरी अधिकृत पद प्राप्त गर्न सफल क्याडेटहरूलाई बधाई तथा शुभकामना समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्दै सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिए। फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै एकीकृत र सक्षम टोली निर्माण गर्न नवायुक्त अधिकृतहरू सफल हुने उनले विश्वास समेत व्यक्त गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्ती भएको सूचना प्राप्त भएपछि राष्ट्रपति कार्यालयले मन्त्रीमण्डलको कार्यविभाजन हेरफेरको नयाँ सूचना निकालेको छ, अर्थात् दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार मात्रै श्रममन्त्री शाहलाई पदमुक्त गरेका थिए। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। प्रधानमन्त्री बालेनको सिफारिसका आधारमा बिहिबार नै राष्ट्रपति रामचन्द्र पौडेलले कार्यविभाजन हेरफेर गरेका छन्। त्यसबारेमा राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार अब प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बाहेक 3 मन्त्रालयको जिम्मेवारी कायम भएको छ, जसमा रक्षा मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी बालेनसँग रहेको उल्लेख छ। अन्य 13 जना मन्त्रीलाई भने साबेककै जिम्मेवारीमा कायम राखिएको छ।
प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीको तर्फबाट 25 वर्षीय रुबीकुमारी ठाकुर उम्मेद्वार बनेकी छन्। उनलाई सत्तारूढ दल रासोपाले समर्थन गरेको महामन्त्री कवेन्द्र बुर्लाकोटीले जानकारी दिए। रासोपाले उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। उनले भने, अहिलेको जनअपेक्षा अनुसार उदाउँदो पार्टीहरू एक ठाउँमा उभिनुपर्छ, जनभावना अनुसार जानुपर्छ भन्ने दृष्टिकोणबाट यो निर्णय भएको हो। रासोपाले उपसभामुख पदमा सांसद अशोक कुमार चौधरी समर्थक रहने जनाएको छ। प्रतिनिधि सभाको उपसभामुखमा उम्मेदवारी दिएपछि श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरले आफू सधैँ देशलाई साथ दिने प्रतिक्रिया दिएकी छन्। सञ्चारकर्मीहरूका प्रश्नको संक्षिप्त प्रतिक्रिया दिँदै ठाकुरले आफूले पदीय जिम्मेवारी सम्हाल्न सक्ने पनि बताएकी छन्। उपसभामुख उम्मेद्वार ठाकुर 25 वर्षकी छन्। उनले यति सानो उमेरमा पदीय जिम्मेवारी सम्हाल्न सक्ने बारेमा पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै भनिन्, म सक्छु। त्यसपछि पत्रकारले नीति नियमका कुरा हुन्छन्, कानुन बनाउने कुरा हुन्छ, संवैधानिक पद हो यो भनेर प्रति प्रश्न गरेका थिए। म देशलाई सबै थोक गर्छु, सबै साथ दिन्छु, ठाकुरले थप जवाब दिइन्। त्यसपछि श्रम संस्कृति पार्टीका सांसद आरएन राईले आफ्नो पार्टीले नयाँ इतिहास कोरिरहेको समेत बताएका छन्। आखिर जेनजी रुबी कुमारी उपसभामुख बन्ने पक्का भएपछि उनी को हुन् त? उनको पृष्ठभूमि कस्तो छ? श्रम संस्कृति पार्टीकी समानुपातिक सांसद रुबी कुमारी ठाकुर उपसभामुख बन्ने पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समर्थन गर्ने घोषणा गरेसँगै ठाकुरको भाग्य खुलेको हो। रुबी कुमारी नेपालकै कम उमेरकी उपसभामुख बन्ने छिन्। उनी मात्र 25 वर्षकी भइन्। जेनजी आन्दोलनको बलमा भएको चुनावले उपसभामुख पदमा जेनजी युवतीलाई स्थापित गर्ने भएको छ। उनी अहिलेकै संसदकै कान्छी सदस्य पनि हुन्। श्रम संस्कृति पार्टीले उनलाई मधेसी महिला कोटाबाट समानुपातिकको बन्द सूचीमा राखेको थियो। धनुषाको सामान्य परिवारमा जन्मेकी रुबी कुमारीसँग कुनै पनि राजनीतिक पृष्ठभूमि थिएन। उनको काँधमा 4 बहिनी र 2 भाइको जिम्मेवारी भयो। रुबीका बाबु शोकरात ठाकुर अहिले पनि वैदेशिक रोजगारीका लागि साउदी अरबमा छन्। आमा रेणु गृहिणी हुन्। 2 बिघा जमिन अधियामा लिएर गरेको खेती र बुवाले पठाउने रेमिट्यान्सबाट रुबीको परिवार चलेको छ। रुबीले 274 सालमा एसई उत्तीर्ण गरे पश्चात धनुषाकै बलरा पोलिटेक्निकबाट 3 वर्षे डिप्लोमा इन्जिनियरिङ अध्ययन पूरा गरेकी छन्। सांसद बन्नुअघि उनी वस्तु आर्किटेक्चर कन्सल्टेन्सीमा काम गर्थिन् र मासिक 20,000 जति कमाउँथिन्। चुनावी अभियानका क्रममा हर्क साम्पाङ धनुषा पुग्दा पहिलो पटक रुबीले उनलाई भेटेकी थिइन्। साम्पाङबाट प्रभावित बनेर उनी श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसारमा हिँड्न थालिन्। त्यसै बापत पार्टीले उनलाई मधेसी महिला क्लस्टरबाट समानुपातिकमा सिफारिस गरेको थियो। बालेन्द्र शाह बालेन नेतृत्वको सरकार विगतमा राज्यले सञ्चालन गरेका तर अहिले बन्द रहेका उद्योगहरूलाई सञ्चालनमा ल्याउने प्रक्रियामा अगाडि बढेको छ। तत्कालीन सरकारले चालु आर्थिक वर्षको बजेटमा रुग्ण उद्योग सञ्चालन गर्ने नीति लिएको थियो भने उक्त नीतिअनुसार 4 उद्योगको मूल्याङ्कन प्रक्रिया समेत अघि बढेको छ। रुग्ण अवस्थामा रहेको गोर्खाली रबर उद्योगको ड्यु डिलिजेन्स अडिट DDA गर्ने जिम्मा पाएको S&S एसोसिएट्सले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिवेदन समेत बुझाइसकेको छ। राज्यको अरबौं लगानी गरेर वर्षौंदेखि रुग्ण बनेका उद्योग अहिलेसम्म सेतो हात्ती बनेका छन्। यी उद्योगका विभिन्न विषयमा निर्वाचनको समयमा प्रधानमन्त्री शाहले चुनावी भाषण मार्फत सरकारले सञ्चालन गर्ने आशय देखिएको थियो। उनले चुनावी मैदानमा उभिँदा भनेका थिए, बन्द रहेका सरकारी उद्योगहरू सरकार आफैले चलाउनेछ र स्वदेशी उत्पादन बढाउनेछ। झण्डै 2/3 बहुमतको प्रधानमन्त्री बनेका बालेन शाहले चुनावी सभामा आफूले बोलेका कुराको कार्यान्वयन कसरी गर्छन् भन्ने चासो पनि आम रूपमा छ। अझ सरकार बनेसँगै गृहमन्त्री सुदन गुरुङले चैत 17मा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा भनेका थिए, नेपाल प्रहरीले लगाउने पोसाक अब नेपालकै उद्योगमा उत्पादन गरिनेछ। दर्शक महानुभावहरू, अहिले जनतामा पनि यसबारेमा चाहना बढेको छ र रुग्ण उद्योग चलाउन सरकारले नयाँ रणनीति बनाउँदैछ। सरकारले नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि उपभोग दस्तुर टोल शुल्क निर्धारण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गर्दै सवारी साधनको वर्गीकरण अनुसार शुल्क तोकेको हो। राजपत्रमा प्रकाशित सूचना अनुसार काठमाडौँ उपत्यकाबाट बाहिरिने भन्दा काठमाडौँ भित्रिने सवारी साधनले बढी शुल्क तिर्नुपर्ने अवस्था गरिएको छ। सरकारले मन्त्री परिषदको निर्णयअनुसार सडक बोर्ड ऐन 2058 को दफा 6 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी उक्त दस्तुर लागू गरेको हो। कुन सवारी साधनलाई कति शुल्क लाग्छ त? मन्त्रालयले सवारी साधनलाई 4 वर्गमा विभाजन गरेर शुल्क निर्धारण गरेको छ। पहिलो वर्गमा car, van, pickup, tractor, microbus र अन्य हलुका सवारीलाई राखिएको छ। यस्ता सवारी साधनले काठमाडौँ प्रवेश गर्दा 65 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 60 रुपैयाँ तिर्नुपर्नेछ। दोस्रो वर्ग अन्तर्गत mini bus, mini tipper, truck रहेका छन् भने यी सवारी साधनले काठमाडौँ प्रवेश गर्दा 115 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 80 रुपैयाँ तिर्नुपर्नेछ।
तेस्रो वर्गमा सिंगल रियर एक्सलयुक्त बस र ट्रक रहेका छन्। यी सवारी साधनलाई काठमाडौँ प्रवेश गर्दा 260 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 200 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। चौथो वर्गमा मल्टी एक्सल ट्रक र भारी उपकरण रहेका छन्। यी सवारीले काठमाडौँ प्रवेश गर्दा 600 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 250 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा बुधबार राति छुरा प्रहार गरेर दाजुभाइको ज्यान लिने मुख्य अभियुक्त सञ्जीव नेपालीमा साइकोसिस नामक मानसिक समस्या देखिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सोधपुछका क्रममा सञ्जीवको हावभाव र व्यवहार हेर्दा पनि उनी मानसिक रूपमा अस्थिर रहेको भएको देखिन्छ। हिरासतमै उनले अस्वाभाविक व्यवहार देखाइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होविन्द्र बोगटीका अनुसार सञ्जीवले पहिले पनि अन्य व्यक्तिहरूमाथि खुँडा प्रहार गरेको स्थानीयले जानकारी दिएका छन्। एसएसपी बोगटीले भने, ऊ पहिलेदेखि रिसाहा स्वभावको थियो। ससाना विवादमै खुँडा लिएर जाई लाग्ने। हिजो पनि खुँडा हानेर भागिसकेको थियो, तर प्रहरी 3 मिनेटमै घटनास्थल पुग्यो। एक महिला प्रहरी कर्मचारीले उनलाई लखेटेर समात्न सफल भइन्। प्रहरी परिसर ललितपुरले घटनामा संलग्न दुईजनालाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। यहाँसम्म परिस्थिति कसरी आइपुग्यो त्यति बुझ्नुस्, अरू कुरा नगर्नुस्। विश्वस्त समाचार स्रोतका अनुसार सरकार गठनका क्रममा कसलाई मन्त्री बनाउने भनी छलफल हुँदा बालेनले बोलेको वाक्य हो यो। प्रधानमन्त्रीमा निर्विकल्प बनिसकेका बालेनले यसरी झम्टिएपछि मौन बनेका सभापति रवि लामिछानेलाई कतिपयले बरु पार्टी नै फुटाउन पनि तयार हुनुपर्ने समेत सुझाएको स्रोतको दावी छ। स्रोत भन्छ, अपेक्षा गरिए जस्तो सौहार्दता कायम नहुनेमा आशंका छ। त्यसो त अहिले पनि रासोपाका पुराना नेताहरू मन्त्री छनौटप्रति धेरै सन्तुष्ट देखिँदैनन्। त्यसमाथि मर्यादा क्रममा पहिले नै मन्त्री बनिसकेको भन्दा भर्खरै आएका गृहमन्त्री सुदन गुरुङलाई माथि राखेपछि एक खालको असन्तुष्टि कायमै रहेको अवस्था छ। मर्यादा क्रम मिलाउँदा एकजना बालेन पक्षधर र अर्को रवि पक्षधर गरेर पालै पालो राखे जस्तो देखिन्छ। त्यसबाहेक सुदन गुरुङ गृहमन्त्री बनेको विषयले रासोपा भन्दा बाहिरका पर्यवेक्षकहरूलाई जसरी अचम्मित बनायो, त्यहाँभित्र पनि त्यसै गरी छक्क लाग्दो स्थिति बनेको छ। कतिपय नेताले भने यसमा अन्यथा मानिरहेका छैनन्, किनकि सुदन गुरुङले मतगणना सकिने बित्तिकै गोर्खाबाट फोन गरेर गृहमन्त्री बाहेक अरू मन्त्रीबारेमा छलफल नगर्नु भनेका थिए। खेलकुद होइन गृहमन्त्री खाली राख्न सुदन गुरुङले फोन गरेका थिए। प्रधानमन्त्री बालेन निकट कतिपय पात्र पनि अहिले उनीसित टाढिएको समाचार स्रोतले बताएको छ। नामै तोकेर समाचार स्रोतले भन्यो, रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल टाढिएकै हो। उनीहरू बीच बाहिर चलिरहेको घुसपेच ख्यालठट्टा मात्रै होइन। स्रोतका अनुसार भिक्टर पौडेल, केपी खनाल, स्याङ्जाका सुभाष शर्माहरू मिलेर चुयादानी नामक रेस्टुरेन्ट खोलेका थिए भने चुनाव लागेपछि केपी कैलाली गए। बालेन पिय भूपदेव शाह पनि उम्मेद्वार बनेर अछामतिर लागे। त्यो बेला कुमार बेनले सुभाष शर्मा र विवेक मिश्रलाई लिएर हिँडे, जबकि त्यसअघि केपी र भूपदेवहरूको मात्र कुमार र बालेनसँग नजिकको सम्बन्ध थियो। चुनाव हारेर आएपछि राजनैतिक सल्लाहकार बन्न भूपदेवले सक्दो प्रयास गरे, तर उनलाई हरुवा भनेर त्यो अवसर दिइएन। समाचार स्रोत भन्छ, भिक्टर चाहिँ झापामा मेची क्राउन होटलका मालिक बले सापकोटालाई बालेनसँग भेट गराउने प्रयास गर्दा खप्की खाएपछि रिसाएका हुन्। बालेनसँग सापकोटालाई भेटाउने प्रयासमा कुमार बेन र सुभाष शर्मा बाधक बनेपछि भिक्टर रिसाएर रातारात चितवनतिर झरेका थिए। भिक्टर रिसाए पनि रुटिन अफ नेपाल बन्दकै सुभाष मुख्य पिए र मिश्र चाहिँ सूचना सञ्चार तथा प्रविधि संयोजकको हैसियतसहित बालेनको सरकारी कोर टिममा समेटिएका छन्। उता उपेन्द्र यादवलाई गौरव हत्याकाण्ड प्रकरणसँग जोडेर पक्रने तयारी भइरहेका बेलामा कतिपय विश्लेषकले नयाँ सरकारले भारतीय संस्थापनसँग नजिक भएर काम गर्न थालेको टिप्पणी समेत गरिरहेका छन्। उनीहरूका अनुसार कहिले पनि भारतले मन नपराएका उपेन्द्रलाई पक्राउ गर्ने तर गौरव घटनाको अर्को पाटोमा रहेका प्रभु शाहलाई भने त्यत्तिकै छोड्ने जुन तयारी भइरहेको छ त्यसले यही कुराको संकेत गर्छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनबाट उत्पन्न विवाद समाधानका लागि मिलन बिन्दुको खोजी भइरहेको छ। कंग्रेसको संस्थापन र इतर पक्षबीच विभिन्न विकल्पमाथि अनौपचारिक छलफल भइरहेका छन्। गत पुस मसान्तमा तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष महाधिवेशन भएपछि कंग्रेस दुई खेमामा विभाजित छ। विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबा नेतृत्वको कार्यसमिति भङ्ग गरी थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको छ। थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिने निर्णयपछि तत्कालीन सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का अदालतमा पनि गएका थिए। सो रिट अझै विचाराधीन छ। देउबा पक्ष अदालतको फैसला कुरेर बसेको छ भने थापा पक्षले निर्णायक संवादमा चासो दिएको छैन। यता अर्कोतर्फ कंग्रेसमा फुट रोक्न शेखर कोइराला सक्रिय रहेका छन्। संवादका लागि विशेष महाधिवेशन स्वीकार्नुपर्ने गगन थापाले शर्त राखेका छन्।
कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकामा अध्ययनरत एक नेपाली छात्राले त्यहाँको न्युयोर्क पुलिस डिपार्टमेन्टमा बलात्कारको जाहेरी दिएकी छन्। ती युवतीले मंगलबार प्रहरीमा जाहेरी दिएको काका नाता पर्ने परिवारका एक सदस्यले हामीलाई जानकारी दिए। ती छात्रा न्युयोर्कको क्विन्समा बस्दै आएकी छिन्। त्यहाँ स्थित अपार्टमेन्टमा बलेले आफूलाई बलात्कार गरेको आरोप लगाउँदै ती युवतीले फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। उनको स्ट्याटसपछि शनिबार प्रहरीले बलेलाई काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको थियो। अहिले अभद्र व्यवहारको मुद्दामा बलेलाई जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थप गरेर हिरासतमा राखिएको छ। शैक्षिक सत्र 2083 र विद्यार्थी भर्ना वैशाख 15बाट सुरु हुने भएको छ। सरकारले 15 वैशाखबाट शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरेको थियो, तर भर्ना कहिलेबाट हुने भन्ने अन्यल भएपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भर्ना पनि 15 गतेबाटै हुने स्पष्ट पारेको हो। केन्द्रले जारी गरेको सूचनामा भर्ना अभियान वैशाख 15 गतेबाट र वैशाख 21 गतेबाट पठन पाठन हुने उल्लेख गरेको छ। यसअघि वैशाख 1 गतेबाट शैक्षिक सत्र सुरु हुने गरेको थियो। सूचनामा वैशाख 2 गतेदेखि प्रवर्धनात्मक र रचनात्मक शैक्षिक कार्य गर्ने भनिएको छ। 15 वैशाख अघि शैक्षिक सत्रका लागि कार्ययोजना निर्माण गर्ने, वार्षिक कार्यतालिका, शैक्षणिक योजना निर्माण तयारी गर्ने, विद्यालय सुधार योजना निर्माण तथा अद्यावधिक गर्ने भनिएको छ। सरकारले मोबाइल डेटा सेवामा नयाँ संरचना लागू गर्ने तयारी थालेको छ। अब परम्परागत पे एज you go जति प्रयोग त्यति शुल्क मोडलको विकल्पका रूपमा सब्सक्रिप्सन आधारित सेवा विस्तार गर्ने नीति अघि सारिएको हो। यसले प्रयोगकर्तालाई निश्चित शुल्कमा निश्चित अवधिसम्म इन्टरनेट प्रयोग गर्न सहज बनाउने लक्ष्य राखेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सार्वजनिक गरेको हालैको प्राथमिकता कार्यसूची अनुसार मोबाइल डेटा प्रयोग अझ पारदर्शी र उपभोक्ता मैत्री बनाउन विभिन्न सुधारका उपायहरू पनि अघि सारिएका छन्। तीमध्ये मुख्य रूपमा डेटा खपत 90% पुगेपछि प्रयोगकर्तालाई सूचना पठाउने, पे एज you go सेवा निष्क्रिय गर्ने विकल्प उपलब्ध गराउने र सब्सक्रिप्सन मोडललाई संस्थागत रूपमा लागू गर्ने योजना पनि समावेश गरिएको छ। हाल प्रचलित पे एज you go प्रणालीमा डेटा प्याक सकिएपछि स्वतः महँगो दरमा इन्टरनेट चल्ने हुँदा धेरै प्रयोगकर्ता अनावश्यक खर्चको मारमा परिरहेका थिए। विशेष गरी सूचना नपाएर ब्यालेन्स काट्ने समस्या व्यापक गुनासोको विषय बनेको थियो। यही अवस्था अनुसार सुधार गर्न सरकारले सब्सक्रिप्सन मोडललाई प्राथमिकतामा राखेको हो। टेलिकम क्षेत्रका जानकारहरूका अनुसार यो मोडलले प्रयोगकर्ताहरूलाई खर्चको पूर्वानुमान गर्न सजिलो बनाउनेछ भने सेवा प्रदायक कम्पनीहरूलाई पनि स्थिर आम्दानी सुनिश्चित गर्न मद्दत पुग्नेछ। नेपालमा सञ्चालनमा रहेका दूरसञ्चार सेवा प्रदायकहरू नेपाल टेलिकम र एनसेलले पहिलेदेखि विभिन्न प्याकेज मार्फत यस्तै अवधारणामा आधारित सेवा विस्तार गरिरहेका छन्। सर्वोच्च अदालतले फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूलाई अदालतबाट दोषी ठहर नहुँदै सार्वजनिक गर्ने र दबावमा पारी बयान लिनुको कारण पेश गर्न आदेश दिएको छ। अधिवक्ता कुमार थपलियाले दायर गरेको रिटमा सुनवाई गर्दै बिहिबार सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदीको एकल इजलासले प्रहरी प्रधान कार्यालयको नाममा जवाब पेश गर्न आदेश दिएको छ। साथै अदालतले उक्त रिटलाई अग्राधिकारमा राखेर सुनवाई गर्न आदेश पनि दिएको छ। विशेष गरी पक्राउ पर्नासाथ अभियुक्त सार्वजनिक गर्नुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश गरेको छ। काठमाडौँ उपत्यकाको रात्रिकालीन जनजीवनलाई सहज बनाउन आगामी नयाँ वर्ष वैशाख 1 गतेदेखि रात्रिकालीन साझा बस सेवा सञ्चालनमा आउने भएको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र साझा यातायात लगायतका सरकारवाला निकायबीच रातको समयमा पनि सुरक्षित र भरपर्दो सार्वजनिक यातायात व्यवस्था उपलब्ध गराउने विषयमा छलफल भएको हो। बैठकमा यात्रुहरूको सुविधालाई केन्द्रमा राखी सेवा सञ्चालनलाई थप व्यवस्थित, प्रभावकारी तथा उत्तरदायी बनाउने विषयमा साझा धारणा निर्माण गरिएको छ। महानगरपालिकाले नागरिकहरूको सुविधालाई ध्यानमा राख्दै पहिलो चरणमा दुईवटा प्रमुख रुटमा रात्रिकालीन विद्युतीय बस चलाउने तयारी गरेको छ। पहिलो रुटले उत्तर र दक्षिणलाई जोड्नेछ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनले सरकारको 2 दिने सार्वजनिक बिदा सम्बन्धी निर्णयले विद्यालय तहको शैक्षिक क्यालेन्डरमा दीर्घकालीन असर पार्ने जनाएको छ। नेसनल प्याप्सनका अध्यक्ष गीता राणा छेत्री र महासचिव प्रताप बहादुर थापाले विज्ञप्ति जारी गर्दै थप बिदाका कारण निर्धारित पाठ्यक्रम तोकिएको समयमा सम्पन्न गर्न चुनौती उत्पन्न गरेको उल्लेख गरेका छन्। नेपाल सरकार मन्त्री परिषदले यही चैत 22 गते गरेको निर्णयअनुसार पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउन हप्तामा शनिबार र आइतबार सार्वजनिक बिदा दिने तथा शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने निर्णय गरिएको थियो। दैनिक ज्यालादारीमा आश्रित अभिभावकका लागि 2 दिने बिदा व्यवस्थापन गर्न कठिन हुने र यसले सामाजिक तथा आर्थिक असर पर्ने सो संस्थाको दावी रहेको छ।
पूर्व अर्थमन्त्री रामेश्वर खनालले प्रधानमन्त्री बालेन शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेकोमा प्रशंसा गरेका छन्। प्रधानमन्त्री शाहले श्रम मन्त्री शाहलाई मन्त्री पदबाट हटाउने गरेको निर्णय स्वागतयोग्य भएको बताएका हुन्। पूर्व अर्थमन्त्री खनालले सामाजिक सञ्जालमा लेख्दै रासोपा र प्रधानमन्त्रीको प्रशंसा पनि गरेका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई तीव्र गतिमा अगाडि बढेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार हाल दैनिक करिब 40,000 हाराहारी लाइसेन्स छपाई भइरहेको छ भने उनले लाइसेन्स छपाई उच्च प्राथमिकतामा राखिएको जानकारी दिँदै हालसम्म छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्सलाई 2083 साल असार मसान्तसम्म छापिसक्ने लक्ष्य राखिएको जानकारी दिए। यसमध्ये आगामी वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स छपाई सम्पन्न गर्ने लक्ष्य निर्धारण गरिएको छ भने बाँकी 17 लाख लाइसेन्स छपाई प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढाइएको बताइएको छ। दर्शक महानुभावहरू, अब केही समयपछि 24 घण्टाभित्रै लाइसेन्स पाइने भएको छ। अहिले प्रतिदिन 40,000 भन्दा बढी लाइसेन्सहरू छापिरहेका छन्। सरकारले पछिल्लो समय मालपोत कार्यालयमा बिचौलियाको काम गर्ने तथा सर्वसाधारण सेवाग्राहीलाई अनावश्यक शुल्क असुली गर्ने व्यक्ति पक्राउ गर्दै आएको छ। त्यसक्रममा भूसेवा सञ्चालन केन्द्रका सञ्चालक अर्थात् मालपोत कार्यालयका लेखापढी गर्ने व्यक्तिहरू प्रहरी नियन्त्रणमा पुगेका हुन्। लेखापढी गर्ने व्यवसायीले नै मालपोत र अन्य सरकारी कार्यालयमा बिचौलियाको भूमिका निर्वाह गर्दै आएको स्पष्ट छ। त्यसका लागि उनीहरूले सरकारी निकायबाट नै लाइसेन्स लिएको भन्दै सर्वसाधारणहरूलाई अनावश्यक दुःख दिने, अतिरिक्त शुल्क असुल्ने, कार्यालयका कर्मचारीहरूलाई दिनुपर्ने भन्दै खर्च शुल्क उठाउने गरेको आरोप र उजुरी बढ्न थालेपछि प्रहरीले आफ्नो कामलाई तीव्रता दिँदै आएको छ। सहजकर्ताका नाममा कर्मचारी र सेवाग्राहीलाई प्रत्यक्ष सम्पर्क हुन नदिने र अतिरिक्त शुल्क असुलीको काम नयाँ होइन। जेनजी आन्दोलनपछि करिब 2/3 जनादेश पाएको सरकारले सार्वजनिक सेवा प्रवाहमा प्रभावकारी बनाउने अभियानमा बिचौलियाको काम गर्ने व्यक्तिलाई कारबाही गर्दै आएको छ। यस सन्दर्भमा नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन पाटन इकाइले विरोध नै गरेको छ। तर तिनै बिचौलियाका कारण मालपोत कार्यालयका सेवा लिन सिधै मालपोत कार्यालय गएर काम गर्न सम्भव छैन। घर जग्गा खरिद बिक्री नापजाँच लगायत काम गर्न मालपोत कार्यालय वरिपरिका लेखापढीका अफिस कोठा धाउनुपर्छ। बिना लेखापढी मालपोत कार्यालय प्रवेश गरेको खण्डमा कर्मचारीले काम नहुने भन्दै फर्काउँछन्। मालपोत कार्यालय सम्बन्धी काम गर्दा डोलमा भन्ने प्रणाली प्रयोगमा छ। उक्त प्रणालीमा सर्वसाधारणको पहुँच छैन भन्दा पनि फरक पर्दैन। सर्वसाधारणका लागि निकै झन्झटिलो प्रक्रिया बनाइएको छ। त्यसकारण लेखापढीको सहयोग लिन अनिवार्य छ। उनीहरू उक्त सिस्टमको पहुँचमा छन्। मालपोत सम्बन्धी काम सुरु गर्ने नै उक्त प्रणाली मार्फत हो। उक्त अनलाइन प्रणाली देशैभरिका मालपोत कार्यालयमा छ। त्यो सफ्टवेयरबाटै सर्वसाधारणहरूले पनि काम गर्न सक्ने भनिए पनि मालपोत कार्यालयका कर्मचारीहरू नै त्यो प्रणाली ग्राहक आफैले प्रयोग गरेर काम गर्न सक्ने अवस्था नरहेको बताउँछन्। लेखापढी अनुमति मालपोत कार्यालयले नै दिन्छ। त्यसपछि मात्र मालपोत प्रवेश गरेको खण्डमा आफ्नो काम हुन सक्छ। बिचौलियाको कब्जामा देशभरि जग्गा पास र नापीमा लेखापढी नभए कामै हुन्न भन्दै बताइएको छ। त्यसकारण अहिले लेखापढीका बिचौलियाहरूलाई सरकारले धमाधम पक्राउ गरिरहेको छ। सरकारको यो उत्कृष्ट कदमलाई अझै अगाडि बढाउँदै लानुपर्छ। सर्वसाधारणको चाहना पनि यही नै छ। प्रतिनिधि सभा सदस्यहरूले शपथ लिएको 2 साता नाघिसक्दा पनि नेपाली कंग्रेसले संसदीय दलको नेता चयन गर्न सकेको छैन। सभापति गगन कुमार थापाले सहमतिमा अघि बढ्न खोजेपछि दलको नेता चयनमा ढिलाइ भएको हो। समानुपातिकतर्फ निर्वाचित ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले प्रतिनिधि सभा बैठक सञ्चालन गर्नु परेका कारण पनि ढिलाइ भएको हो। उनी 22 फागुनमा सभामुखको निर्वाचन सम्पन्न गरेर प्रतिनिधि सभाको सभाध्यक्षबाट फुर्सद पाएका थिए। त्यसैगरी अहिले कंग्रेसभित्र विवादै विवाद भरिएको छ। कंग्रेसले अहिले दलको नेता चुन्न सकेको छैन। दलको नेता कसलाई चुन्ने विषयमा ठूलो विवाद उत्पन्न भएपछि यसबारेमा निर्णय कहिले हुन्छ, दलको नेता कहिले चुनिन्छ र कसरी चुनिन्छ, यसबारेमा कंग्रेसले कुनै पनि जानकारी गराएको छैन। नेकपा एमाले सर्वपक्षीय नागरिक संवादको स्वरूपमा केही फेरबदल गरेको छ। अध्यक्ष केपी शर्मा ओली गिरफ्तार भएपछि आन्दोलनका विभिन्न कार्यक्रम तय गर्ने सिलसिलामा सर्वपक्षीय नागरिक संवादका लागि ती नेतालाई जिम्मेवारी दिएको थियो। बिहिबार ओली रिहा भएपछि संवादलाई फरक किसिमले अगाडि बढाइने भएको छ। नागरिक संवादको जिम्मेवारी पाएका नेताहरूको बैठकले सरकारका गतिविधिबाट लोकतन्त्र र नागरिक अधिकारलाई कुण्ठित गर्ने गतिविधिको विरोध गर्दै त्यसमा सर्वपक्षीय संवाद अगाडि बढाउने निष्कर्ष निकालेको छ। बिहिबार पार्टी कार्यालय च्यासल ललितपुरमा सम्पन्न उक्त संवादका निम्ति जिम्मेवारी तोकिएका नेताहरूबीचको छलफलपछि उक्त निष्कर्ष निकालिएको हो। त्यसैगरी ट्रेड युनियनको खारेजी संवैधानिक अधिकार विपरीत भएको भन्दै नागरिक तथा पेसाकर्मीहरू सङ्गठित हुन पाउने अधिकार कुण्ठित गरिए गम्भीर विस्फोट हुने कुरामा एमाले सरकारलाई चेतावनी पनि दिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कोशी प्रदेश कार्य समितिका प्रवक्ता विजय कुमार राउतले पार्टीको पछिल्लो निर्णय र कार्य दिशाप्रति असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएका छन्। प्रवक्ता राउतले पार्टीको साधारण सदस्यता सहित सम्पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेका हुन्। उनले विशेष गरी उपसभामुख पदमा उम्मेदवारी दिने पार्टीको निर्णयप्रति गम्भीर आपत्ति जनाएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै राउतले पार्टी आफ्ना मौलिक एजेन्डाहरू, संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र सुशासनबाट विमुख हुँदै गएको आरोप लगाएका छन्। विज्ञप्तिमा पार्टीको पछिल्लो निर्णयले वैचारिक धरातल कमजोर बनाएको, उपसभामुखको उम्मेदवारीले राष्ट्रिय राजनीतिमा स्थिरता ल्याउनुको साटो थप अन्यल सृजना गर्ने दावी गरिएको छ। पार्टीको कार्य दिशा आधारभूत एजेन्डाहरूको विपरीत उन्मुख भएको अनुभूति भएको उनले बताएका छन्। बुधबार साँझ सभागृह चोकमा हत्या गरिएकी 42 वर्षीय सृजना पौडेल छेत्री नाबालिका छोरी हुर्काई एकल जीवन बिताइरहेकी थिइन्। प्रहरीका अनुसार उनलाई धारिलो हतियारले पछाडिबाट टाउकोमा हानेर शिवालय चोकतिर भाग्ने व्यक्ति पहिचान नजिक पुगेको छ। पोखरा महानगरपालिका 5 0 किलोको मासु पसल तथा रेस्टुरेन्ट व्यवसायीसँग विवाह गरेकी उनी पारिवारिक किचोलका कारण फेवाताल किनारा सेदीमा बस्दै आएकी थिइन्। उनका पति स्थानीयका बीच खसी किस्ने नामले चिनिन्थे। कृष्णको उनीसँग विवाह गरेको केही वर्षमै निधन भयो। जेठी पत्नीको निधन भएपछि तनहुकी सृजनासँग दोस्रो विवाह गरेका थिए, तर जेठीतर्फका छोरा र परिवारका अन्य सदस्यहरूसँग राम्रो सम्बन्ध नहुँदा पति कृष्णले सेदीमा घर बनाइदिएका थिए। कृष्णसँग विवाह भएपछि जन्मिएकी छोरी अहिले 3 वर्षकी छन्। छोरी जन्मिएकै वर्ष कृष्णको निधन भयो। त्यसपछि सृजना सेदीको घरमा छोरी स्याहारेर एक्लै बस्दै आएकी थिइन्। जेठीतर्फका छोरा लागुऔषध मुद्दामा जिल्ला कारागार कास्कीमा कैद छन्। जिल्ला प्रहरी कास्कीका सूचना अधिकारी डिएसपी हरिबहादुर बस्नेतका अनुसार बुधबार साँझ उनलाई टाउकोमा हतियार प्रहार गर्ने व्यक्ति उनी चिच्याएर लडेसँगै भागेका थिए। सीसीटीभी फुटेजको अध्ययनमा स्कुटीमा भागे जस्तो देखिन्छ। उनी शिवालयतिर भागेको देखिन्छ। शिवालय लेकसाइडतिर जाने बाटो हो। ती सबै ठाउँमा सीसीटीभी जडान भएका कारण व्यक्ति पहिचान सहज हुने प्रहरीको अनुमान छ। प्रहरीलाई प्राप्त सूचना अनुसार घरायसी सामान किनमेलका लागि सृजना बजार निस्किएकी थिइन्। फर्किनका लागि गाडी पर्खिरहँदा उनीमाथि धारिलो हतियार प्रहार भएको हो। विवाह गरेर केसी परिवारमा भित्रिएदेखि नै सृजनाले पारिवारिक किच्चलो झेलेकी थिइन्। पत्नीका लागि सेदीमा घर बनाइदिएका विषयमा कृष्णको परिवारभित्र विवाद हुँदै आएको थियो। उक्त जग्गामा उनको परिवारका अन्य सदस्यले पनि आँखा लगाएको पारिवारिक स्रोतले जनाएको छ। त्यसैले सम्पत्तिका लागि उनीमाथि आक्रमण भएको हुन सक्ने प्रहरीको अनुमान छ। मानिस पक्राउ नपरी अहिले केही भन्न सकिँदैन, डिएसपी बस्नेतले भने। घटनाको प्रकृति हेर्दा कुनै किसिमको वादविवाद र झैझगडा भएको देखिँदैन। कुनै पुरानो कारणले घटना भएको अनुमान प्रहरीले गरेको छ। सरकार समक्ष बुधबार मात्रै सर्वसाधारणका 1224 गुनासा आएका छन्। साँझ 5 बजेसम्मको जुरी संख्या हेर्दा यो क्रम पहिलेको तुलनामा बढ्दै गएको देखिन्छ। जनताको गुनासो सुन्नका लागि बनाएको हेलो सरकारमा नागरिकहरूले गुनासो टिपाउने काम नौलो भने होइन। यसअघिका सरकारले पनि यसमार्फत गुनासो सुन्ने बताए पनि अहिले भने चुस्त बनाएको देखिन्छ। हेलो सरकारको फोन र पोर्टलमा प्राप्त हुने गुनासो हेर्दा सबैभन्दा धेरै फोन कल मार्फत आएको देखिन्छ। जस्तो बुधबार मात्र गुनासोको लागि प्राप्त फोन कल 859 रहेको छ भने त्यस्तै पोर्टल मार्फत सम्बन्धित निकायमा पुर्याएको गुनासोको संख्या 292 छ। यसरी आएका गुनासोलाई सरकारले सम्बन्धित निकायमा फरवार्ड गरेर समाधानको पहल गरिरहेको हेलो सरकारको टिममा कार्यरत कृषि थापाले बताए। दर्शक महानुभावहरू, हेलो सरकारमा उजुरी बढिरहेको छ भने फेसबुकदेखि लिङ्कडिनसम्मबाट गुनासो सङ्कलन भइरहेको छ। सिराहा नगरपालिकाका नगर प्रमुख नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। कर्मचारीमाथि कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा मेयर यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। चैत 23 गते कार्यालय सहयोगी 50 वर्षीय रामशरण यादवमाथि हाजिरी गरिरहेका बेलामा मेयर यादवले गालीगलौज गर्दै लात्ती र मुक्का प्रहार गरेको आरोप छ। सो घटनापछि पीडितले मेयर यादवलाई प्रतिवादी बनाएर प्रहरीमा उजुरी दर्ता गराएका थिए। घटनापछि कर्मचारीहरू आन्दोलित छन्। नगरपालिकाको सम्पूर्ण कामकाज प्रभावित छ। उजुरीका आधारमा बिहिबार जिल्ला प्रहरी कार्यालय सिराहाले अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गर्दै जिल्ला प्रशासन कार्यालयसँग पक्राउ पुर्जी मागेको थियो। प्रशासनले पक्राउ पुर्जी जारी गरिसकेको छ। जिल्ला प्रहरी प्रमुख प्रहरी परीक्षक एसपी वासुदेव पाठकले अदालतबाट पक्राउ अनुमति पाएको पुष्टि पनि गरे। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तानिएको छ। बिहिबार स्वास्थ्य मन्त्री स्तरीय निर्णयले ढकाललाई मन्त्रालय तान्ने निर्णय गरेको हो। उनलाई अर्को व्यवस्था नभएसम्मका लागि मन्त्रालयमै कामकाजमा खटाइने भएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12 26 को निर्णय अनुसार तपाईलाई अर्को व्यवस्था नभएसम्मका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा कामकाजमा खटाइएको बेहोरा अनुरोध छ, मन्त्रालयको पत्रमा उल्लेख छ। यसअघि भरत प्रसाद भट्टराई विभागका महानिर्देशक थिए।
जेनजी आन्दोलनका शहीद परिवारका छुट भएका सदस्यहरूलाई रोजगारी दिने निर्णय भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो भने जेनजी आन्दोलनका घाइते व्यक्तिलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्ताङ्ग 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय भएको ऊर्जा मन्त्रीको सचिवालयले जनाएको छ। महिलाहरूलाई अतिरिक्त प्रलोभनमा पारेर उनीहरूकै सम्पत्ति जफत गर्ने उमेश सापकोटा पक्राउ परेका छन्। दाङकी एक महिलाको जाहेरीमा काभ्रेप्लाञ्चोक पनौती नगरपालिका 2 घर भई अहिले काभ्रेकै धुलीखेल नगरपालिका 5 श्रीखण्डपुर महाकाली टोल बस्ने 40 वर्षीय उमेश सापकोटालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले पक्राउ गरेको हो। उनी विरुद्ध जबरजस्ती करणीको उजुरी पनि छ। दाङ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले उनलाई भक्तपुर सूर्यविनायक नगरपालिका 9 पलासेबाट पक्राउ गरी आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय तुलसीपुर दाङ समेत पठाएको जनाएको छ। प्रहरी अनुसन्धानबाट उनले सम्बन्ध विच्छेद भएका महिलाहरू खोज्ने सहयोग गर्छु भनी ल्याएर साथीभाइ बनाई विश्वासमा पारी ललाई फकाई गरी उनीहरूको नाममा भएको अचल सम्पत्ति बैङ्कमा धितो राख्न लगाई पैसा निकाल्न लगाउने गरेको खुलेको छ। त्यस्तै आफूलाई जग्गा धनी कारोबार गर्ने व्यापारी बताई आफूसँग नजिक भएका महिलाहरूको चल अचल सम्पत्तिको फाइदा लिने गरेको पनि प्रहरीको अनुसन्धानमा खुलेको छ। उनले आफूसँग नजिकिएका महिलाहरूलाई विश्वासमा पारी लोभ लालच देखाई सम्बन्धको गलत फाइदा उठाउने गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपालका पत्रकार नरेन्द्र श्रेष्ठको फोटो यस वर्षको वर्ल्ड प्रेस फोटोमा उत्कृष्ट भएको छ। जेनजी आन्दोलनका क्रममा सिंहदरबार जल्दै गरेको फोटो वर्ल्ड प्रेस फोटो प्रतियोगितामा उत्कृष्ट भएको हो। वर्ल्ड प्रेस फोटो प्रतियोगिताको 71 वर्षको इतिहासमा नेपाली फोटो पत्रकारले खिचेको नेपालको फोटो उत्कृष्टमा परेको यो पहिलो पटक भएको श्रेष्ठले जानकारी दिए। यसअघि नेपालका घटनामा विदेशी फोटो पत्रकारहरूले खिचेका फोटोहरू चाहिँ वर्ल्ड प्रेस फोटोमा उत्कृष्ट हुँदै आएका थिए। सभामुख डोलप्रसाद डीपी अर्यालले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका विषयमा चासो देखाएका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र आयोजनाका प्रमुख कार्यकारी अधिकृत अरुण रजौरियासँग बिहिबार आफ्नै कार्यकक्षमा छलफल गर्दै सभामुख अर्यालले आयोजनाको निर्माण कार्य निश्चित समय सीमा तोकेर अगाडि बढाउनु पर्ने बताएका हुन्। सभामुख अर्यालले आयोजनालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आयोजनाको प्रमुखको ध्यानाकर्षण समेत गराएका छन्। सरकारले राष्ट्रिय योजना आयोगमा 6 सदस्य नियुक्त गरेको छ। योजना आयोग सदस्यमा अर्जुनजङ थापा, प्राध्यापक डाक्टर सञ्जय आचार्य, डाक्टर देवेन्द्र गौचन, रेसु अर्याल, प्राध्यापक डाक्टर सुदन झा र डाक्टर पुकार मल्ल नियुक्त भएका हुन्। सदस्य नियुक्त थापा भौतिक मन्त्रालयका पूर्व सचिव हुन् भने प्राध्यापक डाक्टर आचार्य त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक पनि हुन्। महेन्द्रनगर स्थित कञ्चनपुर कारागारबाट 16 कैदीबन्दीलाई बाँकीको 9 बस्ता कारागार स्थानान्तरण गरिएको छ। बुधबार कञ्चनपुर कारागारभित्र दुई समूहबीच झडप हुँदा 5 कैदीबन्दी घाइते भएका थिए। त्यसपछि कारागार प्रशासनले कैदीबन्दीलाई 9 बस्ता कारागार स्थानान्तरण गरेको हो। केही समयअघि कैदीबन्दीबीच झडप हुँदा जिल्ला प्रशासन कार्यालयले यहाँबाट 20 कैदीबन्दी स्थानान्तरण गर्न खोजेको थियो। स्थानान्तरणको तयारी गर्दा कारागारको परिस्थिति सहज बनेपछि तत्काल स्थानान्तरण टरेको थियो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्ती क्लब स्थित सडकमा कुटपिट तथा चक्कु प्रहार गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। दुईजनामाथि चक्कु प्रहारसँगै कुटपिट गरेको आरोपमा प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले घटनाबारेमा अनुसन्धान जारी रहेको जनाएको छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारलाई गैरकानुनी गतिविधि नगर्न सचेत गराएका छन्। राष्ट्रिय सभाका नेपाली कंग्रेसका सांसद ललितजङ शाही, नेकपा एमालेका सांसद सोनाम ग्याल्जेन शेर्पा लगायतका सांसदहरूले सरकारले बिना प्रमाण पक्राउ गर्ने, भ्रष्टाचारको मुद्दा लगाउने लगायतका गैरकानुनी काम गरेको भन्दै सरकारको आलोचना गरेका हुन्। बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद शेर्पाले बिना प्रमाण थुनछेक गर्ने लगायतका गैरकानुनी काम नगर्न सरकारलाई दबाब दिए। लोकप्रियतावादमा होसिएर सरकारले जथाभावी काम गर्न नहुने समेत उनको भनाइ थियो। संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि अन्त्य हुने भएको छ। चैत्र 24 गते मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको अधिवेशन अन्त्य गरेका हुन्। राष्ट्रपति कार्यालयका अनुसार अधिवेशन अन्त्य शुक्रबार राति 12 बजेदेखि लागू हुनेछ।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 कुगडामा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। मंगलबार साँझ 6 बजेतिर पहरिया कुगडाभित्र कच्ची सडक खण्डमा दक्षिणतर्फबाट उत्तरतर्फ जाँदै गरेको 01 ज 290 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 50-60 मिटर तल खोल्सामा खस्दा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा कृष्णपुर नगरपालिका 1 60 वर्षीय नन्दराम पार्की र 62 वर्षीय कलावती देवी बोहराको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जीप चालक कृष्णपुर नगरपालिका 1 का 24 वर्षीय अर्जुन साउद थिए। नियमित रूपमा बजार अनुगमन गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एकै दिन 91वटा फार्ममा अनुगमन गरेको छ। पछिल्ला दिनमा विभागले ठूलो मात्रामा व्यावसायिक फार्म, उद्योग तथा प्रतिष्ठानमा अनुगमन गर्दै आएको छ भने बिल बिजक जारी गरे नगरेको, अखाद्य वस्तु बिक्रीमा वितरण गरे नगरेको, कालोबजारी नियन्त्रण तथा अधिकतम खुद्रा मूल्य राखे नराखेको लगायतका विषयमा विभागले अनुगमनका क्रममा हेर्ने गरेको छ। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाले आइतबार बिदा नदिने भएको छ। सरकारले चैत 23 गतेबाट लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि पालिकाले त्यो निर्णय कार्यान्वयन नगर्ने भएको हो। पालिकाका अधिकांश कर्मचारी कार्यालय आसपास नै बस्ने गरेको र भौगोलिक विकटताका कारण उक्त थप भएको कार्यालय समयभित्र सेवाग्राही समेत कार्यालयसम्म पुग्न असमर्थ हुने देखिएकाले निर्णय कार्यान्वयन नहुने जनाएको हो। पालिकाले सूचना जारी गर्दै सबै सरकार कार्यालयहरूमा आइतबारदेखि शुक्रबारसम्म सञ्चालन हुने गरी वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म बिहान 10 देखि अपराह्न 5 बजे र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म 10 देखि अपराह्न 4 बजेसम्म सञ्चालन हुने जनाएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले लेबनानमा इजरायलको हमलालाई युद्धविराम सम्झौताको स्पष्ट उल्लङ्घन भएको बताएका छन्। राष्ट्रपति पेजेस्कियानले भने यो हुन लागेको सम्झौताप्रति प्रतिबद्धताको अभावको खतरनाक सङ्केत हो। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा गरिएको एक पोस्टमा उनले भनेका छन्, यदि हमलाहरू जारी रहे भने वार्ता निरर्थक हुनेछ। उनले चेतावनी दिँदै भनेका छन् कि इरानको हात ट्रिगरमै रहनेछन्। यी टिप्पणीहरू त्यस बयानको एक दिनपछि आएका हुन् जसमा इजरायली सेनाले लेबनानमा 100 भन्दा बढी हवाई आक्रमण गरेको दावी गरेको थियो, जसलाई उसले हिजबुल्लाहका ठेगानाहरू लक्षित गरेको बताएको छ। त्यसैगरी यतार्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटोलाई कडा चेतावनी दिएका छन्। साथै उनले ग्रिनल्यान्डको विषयमा आफ्नो धम्की दोहोऱ्याएका छन्। ट्रम्पको उक्त चेतावनीले अमेरिका भविष्यमा 7 दशक पुरानो सुरक्षा संगठनबाट बाहिर जान सक्ने डर नेटो गठबन्धनका केही सदस्यहरूमा उत्पन्न गराएको छ। बैठकपछि नाटो महासचिव मार्क रुटसँगको छलफलमा ट्रम्पले इरानसँगको युद्धमा नेटोले आवश्यक सहयोग नदिएको अवस्थामा गठबन्धनमा भरोसा गर्न नसकिने स्पष्ट पारेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। असुरक्षित यौन सम्पर्कपछि तपाईँलाई डर लागिरहेको छ के? मनमा नै तपाईँ गर्भावस्थाको डरले चिन्तित हुनुहुन्छ र अब के गर्ने भनेर बुझ्न सकिरहनु भएको छैन? यदि हो भने यो जानकारी तपाईँका लागि उपयोगी हुनेछ। डाक्टरहरू यस्तो अवस्थामा लज्जित हुनुपर्ने कुनै कारण नभएको बताउँछन्। महत्त्वपूर्ण कुरा त के हो भने तपाईँ यो अवस्थालाई कति समझदारीपूर्वक सम्हाल्नुहुन्छ। सही जानकारी नै यस समयमा तपाईँको सबैभन्दा ठूलो शक्ति हो। असुरक्षित यौन सम्पर्कपछि डरबाट बाहिर निस्कन मद्दत गर्ने 6 महत्त्वपूर्ण कदमहरू यस प्रकार छन्। नम्बर 1, समयको तालमेल सबैभन्दा महत्त्वपूर्ण। आत्तिनु अघि यो घटना तपाईँको महिनावारी चक्रको कुन समयमा भएको हो भनेर बुझ्नुहोस्, किनभने जोखिम यसैमा निर्भर गर्दछ। कम जोखिम, यदि यो महिनावारी ठिक हुनु अघि वा महिनावारीको समयमा भएको हो भने गर्भावस्थाको सम्भावना कम हुन्छ। सबैभन्दा बढी जोखिम, यदि यो तपाईँको चक्रको 11औं दिनदेखि 16औं दिनको बीचमा भएको छ भने यो ओभुलेसन विन्डो हो र यसमा जोखिम सबैभन्दा बढी हुन्छ। नम्बर 2, आकस्मिक गर्भनिरोधकको सही प्रयोग। यदि तपाईँलाई जोखिम महसुस भइरहेको छ भने तपाईँ आकस्मिक चक्की लिन सक्नुहुन्छ, तर यी चक्कीहरू ओभुलेसन हुनुअघि मात्रै काम गर्छन् भन्ने कुरा याद राख्नुहोस्। यो चक्की 24 घण्टाभित्र लिएमा सबैभन्दा राम्रो असर गर्छ। यो 95% सम्म प्रभावकारी हुन्छ। केही चक्कीहरू 5 दिनसम्म काम गर्न सक्छन् र तिनीहरूलाई अलि बढी प्रभावकारी मानिन्छ। नम्बर 3, कपर आइडीको विकल्प। धेरै कम मानिसहरूलाई थाहा छ कि कपर इन्ट्रायुटेरिन डिभाइस एक उत्कृष्ट आकस्मिक उपाय हो। यदि यसलाई असुरक्षित यौन सम्पर्कको 5 दिनभित्र राखियो भने यो 99% भन्दा बढी प्रभावकारी हुन्छ। यसका लागि तपाईँले तुरुन्तै स्त्रीरोग विशेषज्ञसँग सल्लाह लिनुपर्छ। नम्बर 4, पर्खनुहोस् र परीक्षण गर्नुहोस्। तुरुन्तै परीक्षण गर्दा सही नतिजा आउँदैन, त्यसैले केही धैर्य गर्नुहोस्। यदि तपाईँको महिनावारी रोकियो भने घरमै गर्भावस्था परीक्षण गर्नुहोस्। यदि तपाईलाई छिटो र सही नतिजा चाहिएको छ भने बेटा HCG blood test गराउन सक्नुहुन्छ। यदि तपाईँ नतिजा बारेमा निश्चित हुनुहुन्न भने परीक्षणलाई पुनः दोहोर्याउनुहोस्। नम्बर 5, यदि परीक्षण पोजिटिभ आयो भने के गर्ने? यदि रिपोर्ट पोजिटिभ आयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, आत्तिनु हुँदैन। जति सक्दो चाँडो स्त्री रोग विशेषज्ञलाई भेट्नुहोस्। नम्बर 6, भविष्यका लागि सिकाइ र सावधानी। भविष्यमा यस्तो चिन्ताबाट बच्न निम्न कुराहरूमा ध्यान दिनुहोस्। नचाहेको गर्भावस्था र यौन सञ्चारित सङ्क्रमणहरूबाट बच्न कन्डमको प्रयोग आवश्यक गर्नुहोस्। आफ्नो पार्टनरसँग यस विषयमा खुलेर कुरा गर्नुहोस्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।